त्यो अब म विदेशबाट आएको, आमा कहाँबाट, आमा कहाँ हो भने म त यहीँको हो भने। अनि कति जान लाग्नु भयो भने यहाँ छोराको घर ढलान छ, ढलानमा जान लागेँ। अनि एकछिन पर्खिनु न ल ल एकैछिन पर्खिनु, मलाई यहाँ एउटा यस्तो कामको मद्दत गरिदिनु आमा भने। अनि के मद्दत हो त बाबु, मैले के गर्न सक्छु र भने, पर्खिनु पर्खिनु एकैछिन मेरो उभिनु त, म एउटा कुरा भन्छु आमालाई भने। के कुरा भन्नु भन्नु नि त भनेको, म विदेश गएको थिएँ भर्खरको उमेरमा, धेरै वर्ष बसेर आएँ विदेशमा। अनि एउटा साथी गएको थियो मसँग, त्यो साथीको घर टाढी रे, सौरा चोक अरे। अनि म विदेशबाट म आएको, मलाई यहाँ झारिदियो बसले, यो पर्चामा झारिदियो। त्यो साथीको घरै चिनिनँ मैले। अनि कता कता त्यो टाढी भन्ने ठाउँ कता हो आमा, त्यो सौरा भन्ने ठाउँ कहाँ हो आमा भन्यो। ए यहाँबाट आधा घन्टा जति लाग्छ यो टाढी सौरा भनेर बाट यहाँ आइपुग्नलाई आधा घन्टा लाग्छ भने मैले। अनि आधा घन्टा लाग्छ भने म जान लागेको आधा घन्टाले पुगिन्छ त आमा, हिँडेर कि गाडीमा भने, गाडीमा कहाँ हिँडेर त 2-3 घन्टा लाग्छ नि भने। अनि म साथी कसरी भेटौँला के गरौँला, म त उताबाट साथीले पठा पैसा ल्याइदिनु भनेको थियो, तल बुझेर आएको बाटोमा मेरो पनि चोरी भएर त्यो साथीलाई पैसै दिन पाइनँ। अनि मैले उहाँबाट सुन ल्याएको थिएँ, त्यो सुन बेच्न पर्यो, यति मद्दत गरिदिनु न आमा, तपाईँ यति मद्दत गरिदिनु आमा भन्यो। अनि भन्दा भन्दै त्यसो भन्दा भन्दै कुरा गर्दा गर्दा एउटा सुन लिएर एउटा फेरि अर्कै एउटा सेतो लुगा लाउने मान्छे फेरि आयो।
त्यो लाइसेन्स बनाउँदैछ। पहिला लाइसेन्स काट्ने एउटा छ नि, कता राखेको लाइसेन्स खोज्दा नि भेटेन अहिले चाहिँ छ।
सेतो लुगा लाउने मान्छे आइपुग्यो फेरि त्यहाँ।
ड्राइभर लिँदा पनि ड्राइभर
आइपुगेपछि ल आमा मद्दत गरिदिनु, यो सुन तपाईँले बेचिदिनु, हामीलाई बेच्न मैले सकिनँ, त्यो साथीलाई पैसा दिन पर्यो। अनि यो तपाईँ म त कहाँ बेच्न सक्दिनँ बाबु मैले भने। त्यो तपाईँ चिने मान्छेले त्यहाँ त्यो त किनबेच गरिरहने मान्छेले लाई दिनु न खुस लाएर, अहिले त कति महँगो छ सुन, सस्तो दिनु न बरु लिइहाल्छन् नि भनेर भन्यो। त्यसो भनेपछि अनि म त खै बेच्न सक्दिनँ होला, कहाँ बेच्नु र भनेको, कहाँ त्यसो लिने गरेको ठाउँमा दिने गरेको ठाउँमा तपाईँ बुढी मान्छेलाई बिलसिल चाहिँदैन ल बेचिदिनु, हामीलाई त बिल माग्छ, फेरि पौड्यो भने के गर्ने, बिल माग्छ, हामीले बेच्न सकेनौँ, यति बेचिदिनु न आमा बिन्ती छ भनेर भन्यो। अनि म सक्दिनँ होला बाबु भन्दा भन्दै ल अब यो एउटा मान्छे यहीँ बसिरहन्छ, तपाईँ र म चाहिँ जाउँ न त भने। होइन होइन कहाँ हुन्छ, म तपाईँ यहाँ बसिरहनु, म र उहाँ जान्छु भनेर भनिरहेको थिएँ। उसले भन्दा भन्दै पनि त्यो मान्छेले मानेन। मलाई 2 लाख रुपियाँ दाम दिनु ल, तपाईँ बेचेर जति पैसा आउँछ आउँछ ल लिनुहोस्, मलाई 2 लाख दिनुहोस् भन्यो। अनि उसले 1 लाख रुपियाँ दाम झिकेर यसलाई दियो। अनि 1 लाख छैन, तपाईँसित छ आमा पैसा, मसित सुको पनि छैन भने, मैले सुको पनि छैन भने। अनि नभएपछि अनि ल त उसले आमा यो भाइ यहाँ बसिरहन्छ, के अरे तपाईँको त्यो गहना फुकालेर यसलाई दिनु, अनि यो सुन बेचेर ल्याउनु, अनि म चाहिँ कुरुवा बस्छु, यसलाई यो कतै जान्छ कि भनेर म चाहिँ कुरुवा बस्छु, अनि तपाईँ सुन बेचेर ल्याउनु, अनि त्यहाँबाट यसलाई सुनको पैसा दिउँला, अनि त्यहाँबाट तपाईँलाई गहना दिउँला, यसलाई पैसा दिउँला, म बाँकी रहेको म लिउँला भनेर थपक्क न फुकाएँ, सिसी फुकाएँ पहिला, अनि बाला फुकाउन लायो। त्यहाँबाट सर्लप्प 2 थरी गहना लियो, त्यत्रो लकेट पनि छ, अनि त्यो लियो, उसले लियो। अनि त्यहाँबाट मलाई त्यो सुनको लकेट यत्रो झिकेर सुन बेच्न पठायो। अनि म अलि माथि अलिकति यता आइपुगेपछि मैले सुन बेच्न सक्दिनँ, म त फर्काइदिन्छु भनेर भने, छोरालाई बोलाउँछु, छोरालाई बोलाउँछु भनेर अनि मैले छोरालाई फोन गर्दै आएको। म यता फर्केर सुन छोरालाई फोन गर्ने बेला ऊ उठाएर उठेर भागेछ। मलाई त त्यहीँ बसिरहन्छु, तपाईँ सुन बेचेर ल्याउनुहोस्, अनि तपाईँको सुन तपाईँ लानुहोला, मलाई पैसा दिनु भन्यो। अनि म यता फर्केर छोरालाई फोन गर्ने बेला ऊ भागेछ। अनि पछि फेरि यसलाई भेटेँ, मैले फोन गरेर छोरालाई भेटेँ, अलिकति यता आएपछि फर्केर जाँदा छैन त्यो ठाउँमा त, कता भाग्यो कता भाग्यो। अनि छोराले घुमायो यताउता, मान्छे देख्यो भने चिन्नुहुन्छ आमा भन्यो, चिन्छु, मान्छे देख्यो भने चिन्छु भनेर खोज्यौँ धुइँ धुइँ, के को पाउनु। यो सुन बेचेर ल्याउनु भनेर मलाई लौ आमा यति सहयोग गर्नु न आमा, म बेच्न गयो भने मलाई पौडिन्छ, यसको बिल छैन, तपाईँले बेचेर ल्याउनु, बुढी मान्छेलाई बिल चाहिँदैन, यति बेचेर ल्याइदिनु, यति मद्दत गरिदिनु न आमा भनेर मेरो सुन फुकालेर उसले लियो।
हेलो।
यो सुन मलाई बेच पठायो।
हजुर।
म अलिकति माथि जान पाएन, ऊ भागेर कहाँ पुगेको।